सम्माननीय सभामुखज्यूले संवैधानिक परिषदबाट प्राप्त भएका सिफारिस भएर आएका विभिन्न संवैधानिक निकायहरूमा नियुक्तिको लागि चाहिँ सिफारिस भएर आएका महानुभावहरूको पत्रहरूलाई तत्त ठाउँमै जुन सम्बन्धित निकायमै फिर्ता पठाउनु भएको छ। अब यसको चाहिँ विभिन्न कारणहरू खोलिएको छ। विगतमा जुन यो प्रतिनिधि सभाको चाहिँ विघटन भयो पुस 5 गते, त्यसको लगत्तै आएको पत्रहरू प्राप्त भएको अवस्थामा चाहिँ सचिवालयमा पत्रहरू दर्ता भए। तर तत्काल अवस्थामा चाहिँ प्रतिनिधि सभा नरहेको कारणले समितिको अस्तित्व नरहने हुँदा सुनवाई समितिमा चाहिँ ती पत्रहरू चाहिँ पुग्ने अवस्था नदेखिएको अवस्था जनाएर र विगतमा पनि यस्तै अभ्यासहरू रहेको विभिन्न संवैधानिक निकायहरूमा नियुक्तिको लागि सिफारिस भइआएका पत्रहरू तत्कालीन अवस्थामा पनि अनुकूल परिस्थिति नहुँदाको अवस्थामा सुनवाई समितिहरू नहुँदा फिर्ता झिकाउने वा पत्रहरू फिर्ता पठाउने काम भएको अवस्थामा चाहिँ उक्त प्रचलनलाई पनि अनुसरण गर्दै र यो संवैधानिक परिषदको जुन बैठक बस्दाखेरि सभामुखज्यूलाई चाहिँ बैठक बस्ने जुन समय अवधि जुन बेला निर्णय गरिएको भनिएको छ उक्त अवस्थाको चाहिँ जानकारी नै प्राप्त नभएको पनि प्रतिकूल अवस्था देखिएको हुनाले ती निर्णयहरूमाथि कारबाही अगाडि बढाउन नसकिने अवस्था सिर्जना हुँदा सभामुखज्यूले चाहिँ संवैधानिक परिषदको सचिवालयलाई यो पत्रहरू फिर्ता गरेर पठाउनु भएको छ। र सँगसँगै सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री तथा मन्त्री, यो संवैधानिक परिषदको अध्यक्ष अनि प्रधान न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीश तथा परिषदको सदस्य र प्रमुख प्रतिपक्षी दलका नेता तथा संवैधानिक परिषदको सदस्यलाई समेत उक्त पत्र फिर्ता गरेको चाहिँ जानकारी दिनुभएको छ। त्यही कुरा चाहिँ आज हामीले सचिवालयबाट वक्तव्यको रूपमा चाहिँ एउटा प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ। राखेका आधारहरू चाहिँ प्रमुख आधार भनेको चाहिँ संवैधानिक परिषदबाट सिफारिस भइआएका जुन पत्रहरू छन्, पत्रहरू प्राप्त भएको अवस्थामा त्योभन्दा अगाडि नै प्रतिनिधि सभाको विघटन भएपछि सुनवाई समिति स्वतः निष्क्रिय हुने स्थिति पैदा भयो र ती पत्रहरू जो चाहिँ संवैधानिक परिषदबाट प्राप्त भए ती पत्रहरू सचिवालयसम्म आइपुग्यो, तर समितिमा यसलाई चाहिँ पत्रहरू प्राप्त हुन सक्ने अवस्था रहेन। र हाम्रो चाहिँ संविधान र यो जुन संयुक्त सदन सञ्चालन जुन सभा सञ्चालन गर्ने जुन नियमावली छ त्यसमा व्यवस्था भएअनुसार चाहिँ 45 दिनभित्र समितिले सुनवाई प्रक्रिया नसकेको अवस्थामा यदि सकेन भने नियुक्तिको लागि बाधा पर्ने छैन भनेको छ। त्यही आधारलाई हेर्दाखेरि त्यो जुन समितिहरूले चाहिँ यो पत्रहरू प्राप्त गरेर कारवाही अगाडि बढाउने परिस्थिति बनेन। त्यसैले सचिवालयले विगतको नजिरलाई हेरेर, अभ्यासलाई हेरेर पहिला पनि यस्तै किसिमको चाहिँ प्रमुख निर्वाचन आयुक्त र न्यायाधीशहरूको नियुक्ति हुँदाखेरिको अवस्थामा चाहिँ सिफारिस भइआएका जुन पत्रहरू थिए तिनीहरू फिर्ता झिकाउने सम्बन्धित निकायले अथवा सचिवालयले चाहिँ फिर्ता पठाउने गरेको चाहिँ अभ्यासलाई चाहिँ हामीले मध्यनजर राख्दै ती कुराहरू चाहिँ आज फिर्ता पठाइएको अवस्था हो। अब त्यो चाहिँ संविधान ऐन जुन अहिले अघि मैले यो संयुक्त सभा समिति सञ्चालन जुन का ऐन छ, नियमावली छ, त्यसले व्यक्त गरेको धाराले चाहिँ सुनवाई समितिले आफ्नो काम कारबाही 45 दिनभित्र नसकेको अवस्थामा चाहिँ यसले नियुक्तिको लागि बाधा पर्ने छैन भन्ने अवस्था छ। तर त्यो समिति नै एक्जिस्ट नभएको अवस्थामा चाहिँ विगतमा यो नियुक्ति गरेको अवस्था छैन। यही परिस्थितिमा चाहिँ फिर्ता पठाइएको अवस्था रहेको हुनाले अहिले पनि त्यही अनुसार फिर्ता पठाइएको अवस्था हो।